सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। नमस्कार, शीर्ष अनलाइनको लर्निङ सोका साथ कार्यक्रम गाउँ खाने कथाको नयाँ भाग लिएर हामी उपस्थित भइसकेका छौँ।
नमस्ते।
म शरद रेग्मी र मेरो साथमा छन् सागर पोखरेल। कोभिड-19को जटिल अवस्थामा छौँ अहिले र विश्व नै आक्रान्तित छ यो कोरोनाले गर्दा र नेपालमा पनि लकडाउन चलिरहेको छ। यस अवस्थामा हामी अहिले सबै घरमै सुरक्षित तरिकाले बसिरहेका छौँ होला र स्वास्थ्य मापदण्ड पालना गरी अत्यावश्यक काम बाहेक अन्य काममा बाहिर ननिस्कौँ, स्वास्थ्य मापदण्ड अपनाऊ। अब हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र सदा झैँ मेरो साथमा सागर पोखरेल अहिले पनि उपस्थित छन् र उनलाई मैले प्रश्न सोध्नेछु र उनले मेरो प्रश्न गाउँ खाने कथाको सही जवाब दिने अपेक्षा राखेको छु र कार्यक्रम सुरु गरौँ त सागर भाइ।
हुन्छ दाजु, आज नि आइपुग्यो होइन हजुरको माझमा। हजुरले आमन्त्रणा दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
It's midnight, we're going all night. Can you pass a drink to get the vibe right?
ल त नि कार्यक्रमतर्फ जाऊँ आज ढिलो नगरी।
Don't feel like having a Bud Light.
ल म कार्यक्रमको पहिलो प्रश्न सोध्ने अनुमति माग्दछु।
I still with some salt and lime.
ल हुन्छ दाजु,
रेडी छौ त सागर?
Am I alright?
ल दाजु, त्यसै त हाम्रो जिज्ञासा
ल
Thanks for asking, doing just fine.
जागेर आइसक्यो होइन त।
Can I say that
ल प्रश्नतिर जाऊँ न त दाजु।
पहिलो प्रश्न यस प्रकार छ।
you're looking real nice?
ल भन्नु दाजु। ल
हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो?
ए दाजु, हुन पनि खान पनि छ, खोजेर पाइँदैन पाइँदैन, तर एक्कासी आइलाग्छ होइन।
हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? हो, के हो?
सायद यसको सही जवाब भूकम्प हुनसक्छ कि दाजु?
एकदम सही जवाब। सागरलाई धन्यवाद दिन चाहन्छु। सागरले प्रथम प्रश्न नै मिलाउन सफल भएका छन् र सागरले फेरि गाउँ माग्न खोज्दैछन् मसित र मैले लिएको
ल गाउँ चाहियो। ल कुन गाउँ दिनुभएको थियो? ल आज दिन पर्यो मलाई, राम्रो गाउँ दिन पर्यो, चिटिक्कको एउटा सुन्दरले भरिपूर्ण भएको गाउँ आज मलाई दिन पर्यो दाइ।
नयाँ गाउँ दिन चाहन्छु, हाम्रो गढवा बजार दिन चाहन्छु सागर भाइलाई।
ल दाइ, धेरै धेरै धन्यवाद। अब गौडा बजार हुँदै गरेको राजधानी पनि हो होइन, त्यसको लागि धेरै धन्यवाद दाजु। ल
ल अब प्रश्न नम्बर दोस्रोमा जाउँ त।
हजुर दाजु, ल
प्रश्न नम्बर 2 यस प्रकार छ। आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो?
हजुर। आकाश मुनि दुई धारा, तारा दुई तारा।
दुई तारा, आकाश मुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो? आकाश मुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो?
के क्लु चाहियो दाइ मलाई यसको बारेमा अलिकति क्लु भन्नु, अलिकति मेसो मिल्छ कि भन्ने हिसाबले एउटा क्लु दिनु पर्यो दाइ।
यो सबैसँग हुन्छ, संसारका सबै व्यक्तिसँग यो हुन्छ। यो बाहेक मैले अन्य कुनै कुराहरू भन्न चाहदिनँ।
ल आकाश मुनि दुई धारा, तारामुनि दुई धारा।
दुई तारा, दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो?
दाजु म त मेसो पाएन। ल मैले दिएँ, मैले मसँग भएको गाउँ गौडा बजार दिन मन छैन मलाई।
ल त्यसो भए गाउँ दिनु पर्यो।
अस्ति मैले फिर्ता पाएको गाउँ धदर गाउँ दिने भएँ। ल बर्दियाको
ल बर्दियाको धधवार गाउँका सम्पूर्ण राम्रा पक्षहरू मेरो र नराम्रा पक्षहरू फेरि सागर भाइलाई फिर्ता दिँदै यसको सही जवाब भनौँ त।
फिर्ता। ल स्वीकार्य दाइ। हजुर दाजु, ल
यसको सही जवाब हो मानिसको अनुहार।
आऊ।
आकाशमुनि दुई तारा, दुईटा तारा भने दुईटा आँखा, दुई तारा मुनि दुईटा धारा भनेको नाक, त्यसको मुनि भैँसी बस्ने ठुलो हाल भनेको मुख।
हजुर।
कस्तो लाग्यो त सागर भाइ यो प्रश्न?
एकदम लजिकल लजिकल दाइ।
ल प्रश्न नम्बर तेस्रोमा जाउँ है त।
ल
प्रश्न नम्बर 3 यस प्रकार छ।
हजुर।
यौँ त यौँ टिप्नेलाई 100 रुपियाँ दियौँ के हो?
यो त यो टिप्नलाई 100 रुपियाँ दिउँ, that means यसको एक्ज्याक्ट भनेको भन्न खोज्दा चाहिँ टिप्न सकिँदैन सिम्पली होइन।
टिप्न सकिँदैन,
भनेपछि टिप्न अलि नसक्ने भनेको चाहिँ हाम्रो के छ र? सायद मान्छेसँग कस्तो यसको क्लु दिनु पऱ्यो दाइ अलिकति। क्लु टिप्नै सकिँदैन होइन।
टिप्न सकिँदैन।
भनेपछि कतै छाया त होइन दाजु?
एकदम सही जवाब। सागरको अनुमानलाई पनि मान्नै पर्छ। ल ठिक छ, बधाई दिन चाहन्छु। दोस्रो प्रश्न पनि सागर, तेस्रो प्रश्न पनि सागर भाइले जानेका छन्।
ल ल अब मलाई गाउँ दिन पर्यो।
र अब गाउँ कुन गाउँ माग्छौ त सागर भाइ मसित?
अब हजुरसँग भएको अलि सुन्दरताले भरिपूर्ण भएको गाउँ दिन पर्यो दाइले मलाई।
ल हाम्रो गढवा गाउँपालिकाको वडा नम्बर 4 खजरौ, वडा नम्बर 4 अजगढवा गाउँ दिन चाहन्छु।
ल दाइ, धेरै धेरै धन्यवाद। यसका राम्रा पक्ष मैसँग रहे, नराम्रा पक्ष दाइले आफैसँग राख्नु, त्यसलाई चाहिँ राम्रो पक्ष बनाएर फेरि मलाई दिनुहुन्छ भन्ने आश गर्छु।
ल ठिक छ त सागर भाइ, त्यसो भए हामी अब चौथो प्रश्नमा जाउँ त।
ल दाजु, ल
ल चौथो प्रश्न यस प्रकार छ,
ल।
भाँडो पाक्छ चामल पाक्दैन के हो?
भाँडो पाक्छ तर चामल पाक्दैन, खाने चिज नै हो दाजु?
हो, खाने चिज नै हो। भाँडो चाहिँ पाक्छ, चामल पाक्दैन, के हो त?
भाँडो चाहिँ पाक्छ तर एक्ज्याक्टली चामल पाक्दैन भनेपछि यो मान्छेले पकाउने चिज हो कि नेचुरली पाक्ने चिज हो?
हो, यो सबै भन्न मिल्दैन, आफै नेचुरली पाक्ने पनि त हुनसक्छ।
ल है दाइ, एकछिन टाइम लाग्यो है मलाई है।
टाइम लिन अलि मिल्दैन कि?
कतै हजुरको अम्बा त होइन दाजु?
एकदम सही जवाब दिएका छन् सागर भाइले र उनलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
आहा
उनले आज पनि धेरै जवाबका सही उत्तर दिन सफल भएका छन्।
दाइ,
यसको राज के हुन सक्छ त?
अब यसको राज अब 3-4 दिन भयो लगत्तै हामीले यसको गाउँ खाने कथाको बारेमा बुझ्दै पनि गइराखियो होइन। अब गाउँ खाने कथा बुझ्दै गइराख्दा के कस्ता प्रश्नहरू आउन सक्छन् र आउने प्रश्नहरूलाई आफूले कसरी ट्याकल गर्न सकिन्छ, त्यसको विपरीतमा आफू कसरी प्रस्तुत हुन सकिन्छ भन्ने कुराहरू बुझ्दै पनि गइयो होइन।
पहिले सम्पूर्ण हाम्रो नेपाली जनमानसमा जिब्रोमा प्रचलित, सबैको जिब्रोमा झुन्डिएको गाउँ खाने कथा आज फेरि विलोप हुँदै गइरहेको अनुभूति हामी सबैलाई भइरहेको थियो।
हजुर,
तर यस अवस्थामा यो लकडाउनको समयमा कोरोनाले गर्दा जुन हामी सबै घरमा भएको अवस्थामा एउटा समय बिताउने र पुरानो आफ्नो बाल्यकाल सम्झिने, पुरानो आफ्नो समय सम्झिने अवस्थामा हामी अहिले तपाईँहरूलाई रमाइलो दिन कतिको सफल भएका छौँ त्यो तपाईँहरूले कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र हामीले अत्याधिक प्रयास गरेका छौँ तपाईँहरूलाई पनि सिकाउने। यो एउटा नलेजेबल गेम हो, एउटा सिकाइमूलक खेल हो यो, र यसले रमाइलो पनि दिन्छ। तसर्थ तपाईँहरू पनि हामीसित गाउँ खाने कथा खेल्न सक्नुहुनेछ, कमेन्टमा प्रश्नहरू दिन सक्नुहुनेछ। त्यसै गरी हामीलाई मेल मार्फत, म्यासेन्जर मार्फत, फोन मार्फत पनि तपाईँहरूले गाउँ खाने कथा टिपाउन सक्नुहुनेछ र तपाईँले टिपाएका प्रश्नहरू पनि हामीले यसै गरी प्रस्तुत गर्नेछौँ, सोध्नेछौँ।
यसै गरी प्रस्तुत गर्ने।
आज त सागर भाइ छन्, फेरि भोलि फेरि कोही पनि आउन सक्छ, हामीले अतिथिहरूलाई फेरि बोलाउन पनि सक्छौँ। तसर्थ हाम्रो गाउँ खाने कथालाई माया गरिदिनु होला। हाम्रो युट्युब च्यानल श्रीचा अनलाइनको लर्निङ सोका साथ प्रसारण भइरहेको गाउँ खाने कथा कार्यक्रमलाई लाइक गरिदिनु होला। त्यसै गरी यो च्यानललाई सब्सक्राइब गरी सम्पूर्णमा पुर्याउनको लागि सेयर गरिदिनु होला भन्दै आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 5 सागरको अगाडि भन्न चाहन्छु।
ल दाजु, भन्न पऱ्यो ल।
प्रश्न नम्बर 5 यस प्रकार छ, तल मादल बजाउने माथि छम छम नाच्ने के हो?
हजुर, ल छिट्टो। तल मादल बजाउने होइन, माथि चमचम नाच्ने।
माथि छम छम नाच्ने,
तल मादल बजाउने, माथि चमचम नाच्ने।
माथि छम छम नाच्ने के हो?
ठ्याक्कै दाजु, तल मादल बजाउने माथि चमचम, अलिअलि क्लु जस्तो त मलाई अलिकति हिन्ट्स त आयो मलाई, तर एक्ज्याक्ट हो होइन भन्नेमा शङ्का लाग्न लाग्यो दाजु मलाई।
ल भन्नु पर्यो नि त, त्यसैमा ल गरिदिएला नि त।
हजुर, हजुरको ठ्याक्कै कहिले हो थाहा पाएन मैले, तर त्यो एउटा चाडपर्व आउँछ त्यतिखेर मान्छेहरू चाहिँ मजाले एउटा हुन्छ नि चङ्गा पक्रेर तल हातले घुमाउने गर्छन्, माथि चाहिँ चङ्गा फनफनी नाच्ने गर्छ कि नै? कतै चङ्गा त होइन दाजु?
एकदम सही जवाब दिन सफल भएका छन् भाइ सागर पौडेल। आजको 5वटा प्रश्नमा सागर भाइले 1 नम्बर, त्यसै गरी 3, 4 र 5, 4वटा प्रश्नको जवाब दिन सफल भएका छन्।
दाजु धेरै धेरै धन्यवाद
उनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो गाउँ खाने कथा पनि एकदम रमाइलो भयो होला जस्तो लाग्छ हामीलाई। तपाईँहरूलाई कस्तो भयो त्यो कमेन्ट मार्फत तपाईँहरूले हामीलाई बताउन सक्नुहुनेछ र हामीलाई सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै र स्टे सेफ, स्टे होम, कोरोनाबाट सुरक्षित तरिकाले बस्नुहोला र जो कोरोनाबाट ग्रसित बिरामी हुनुभएको छ उहाँको स्वास्थ्य लाभको कामना गर्दै र सम्पूर्णलाई फेरि पनि हामी गाउँ खाने कथामा अर्को दिन उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रमबाट हामी सागर म बिदा हुन चाहन्छौँ।
हजुरको।
हवस् त, नमस्कार।